सरको लाइसेन्स हेरौँ त एकचोटि।
सरको लाइसेन्स पनि हेरौँ ल।
लाइसेन्स चेक गरौँ त अब।
लाइसेन्स हेर्नु।
लाइसेन्स
मैले केही नै बोकेको छैन त नि।
ल होइन, तपाईँले सिट बेल्ट लाउनु भएको छैन सर।
त्यसरी पाइने, भिडियो बनाउनु,
त्यसरी गाडी चलाउनु
भिडियो बनाइरहेको छु मैले,
हेर्न पाएन हामीलाई दिनु,
त्यसरी गाडी चलाउनु पाइएन।
भिडियो बनाइरहेको छु होइन। तपाईँ चालक हो, सिटमा बसिसकेपछि हामीले जरिवाना तिर्यौँ, सिट बेल्ट
भिडियो बनाउनु, भिडियो बनाउनु।
लाइसेन्स पनि छैन,
नलगाएको निमा 500 रुपियाँ तिर्यौँ यहाँ होइन।
मैले 500 रुपियाँ तिरेँ, मेरो गल्ती थियो, एउटा बेल्ट लगाइन है।
हामीसँग यहाँ छ सिट, बाटोमा भर्खर पिसा फेर आएको गाडी यहाँ अलिकति बढिया थियो, सिट बेल्ट लाउन भ्याएको थिएन।
उहाँले 500 रुपियाँ तिर्नु, उहाँ प्रहरी सर एकजनाले गाडी चलाइरहनु भएको छ, उहाँको कुनै केही छैन,
सरले हामीलाई 500 रुपियाँको काट्नु भएको छ यहाँ।
उहाँको लाइसेन्स पनि छैन है।
उहाँको लाइसेन्स छैन, गाडी चलाएर ल्याउनु भएको छ।
उहाँ गाडी चलाएर आउनु भएको छ, सुमो चलाएर आउनु भएको छ, बा यो गाडी चलाएर आउनु भएको छ हाम्रो उहाँ प्रहरी सरले, उहाँले सिट बेल्ट पनि लाउनु भएको छ।
गाडी नम्बर हेर्नुहोस्,
सम्भवतः मलाई लाग्छ उहाँको ड्राइभिङ लाइसेन्स पनि छैन।
छैन भनिसक्नुभयो उहाँले, छैन।
छैन ड्राइभिङ लाइसेन्स।
अब उहाँलाई के कारबाही हुन्छ ल?
जोसुकै तपाईँ होस् या जोसुकै होस्, जसले गल्ती गर्छ
हजुरले भन्ने कुरा मैले माने, हजुरले भन्दा मैले माने,
ठिक छ।
उहाँ होस्।
हजुरको गल्ती छैन मैले माने, उहाँको
हामी भर्खर त्यहाँनिर रोकेर पिसाब फेरेर यहाँसम्म आउँदाखेरि हामीले सिट बेल्ट नलाउँदाखेरि हामीले 500 रुपियाँ जरिवाना तिरेका छौँ।
मेरो गल्ती भने एउटा सिट बेल्ट थिएन उकालो बारेमा, ओर्लिनु पनि मैले सिट बेल्ट लगाएको थिएन, हो म मान्छु, मेरोबाट गल्ती भयो।
हो,
अब उहाँ ट्राफिक सर, उहाँले प्रहरी
हामीले फाइन पनि तिरिसक्यौँ।
हामीले फाइन तिरिसक्यौँ।
सर ल्याउनु भएको छ, गाडी ल्याउनु भएको छ, उहाँको लाइसेन्स छैन।
ल अब प्रहरीले सिट बेल्ट नलगाई बिना लाइसेन्स गाडी चलाउन पाउनु पर्छ हो कि अब के हो, उहाँलाई के कस्तो कारबाही हुन्छ अब? ल
ल आउनुहोस्,
यो हामी रसिद नम्बरसम्म खिच्छौँ यहाँ सरले कारबाहीको लागि
रसिद नम्बर छ यो पैसा
त्यो खिच्न मिल्दैन है, अलिक साइड
रसिद।
होइन,
होइन, मिल्छ सर,
होइन होइन,
मिल्छ मिल्छ,
मिल्छ सर, हामी सबै बिना वर्दीको प्रहरी हो।
जति भने मिल्छ सर, जति भने मिल्छ।
यो रसिद नम्बर सहित खिच्न पाउनुपर्छ हामीले। हामी पनि, हाम्रो पनि छन् नि मान्छे, हामी पनि इन्क्वायरी गर्छौँ नि। यो रसिदको पैसा भरपाई आयो आएन, के भयो कसो भयो, हामी पनि अनुसन्धान गर्छौँ नि यो कुरामा त होइन। उहाँलाई कतिको काट्नुहुन्छ? 1000को काट्नुभयो।
लाइसेन्स नभए देख्नु भएन।
लाइसेन्स नभएको र सिट बेल्ट नलगाएको 1000 मात्रै हो। ए
सिट बेल्ट पनि नलगाएको।
ल ठिकै छ, उहाँको त्यो नियम अनुसार त्यति काटौँ। ल ठिकै छ, भइगयो नि।
हामीले 500 रुपियाँ तिर्यौँ सर सिट बेल्टको न्युमा। अब हाम्रो प्रहरी सरले सुमो चलाएर आउनुभयो, लाइसेन्स पनि छैन, सिट बेल्ट पनि लाउनु भएको छैन। प्रहरीलाई त छुट छैन नि होइन, ट्राफिक नियम सबैले पालना गर्नु पर्यो। ल स्पोर्टमा तिराउनु भएको छ हामीलाई, उहाँलाई पनि स्पोर्टमा 1000 रुपियाँ तिराउनुहोस्।
नदिनु पऱ्यो अहिले म त्यहाँ दिन्छु मैले।
होइन होइन, हुँदैन हुँदैन।
होइन, हुँदैन त्यसरी, त्यसपछि हामी पनि माग्छौँ, हामी पनि उता गरिदिउँला।
उहाँले माग्नु भयो, उहाँसँग माग्नु भयो, उहाँसँग माग्नु भयो कि त्यो हामीलाई भएन, उहाँसँग चाहिँ माग्नु भएको
अनि मसँग छैन नि के अनि म त्यहाँ गएर दिँदा तपाईँलाई माग्छ मैले।
सर त्यो रसिद नम्बर एकचोटि हेरौँ सर।
अहिले मिल्दैन है, चिट काटेको त देख्नु भयो नि तपाईँले, चिट काटे
होइन, मिल्छ सर, मिल्छ बकाइदा। यो तपाईँले च्यातेर फ्याल्नु भने यसको के चिट काटेर
रसिद
यो भनेको
यो रसिद नम्बर चाहिन्छ सर,
नम्बर त हेर्न पाइन्छ सर, रसिद नम्बर हेर्न पाइन्छ सर, यो
नेपाल सरकारको हो, यो नेपाल सरकारको
रसिद नम्बर हेर्न पाइन्छ सर,
रसिद नम्बर पैसा तिर्यो तिरेन हामीले हेर्न पाइन्छ सर।
ल हेर्नु।
रसिद नम्बर हामीलाई चाहिन्छ सर, रसिद नम्बर चाहिन्छ सर।
हजुर यो पैसा फिर्ता हुन्छ हजुर, यस्तो कुरो नसिकाउनु न हामीलाई।
कसरी फिर्ता हुन्छ यो फिर्ता उसले कसरी हाल्छ त अनि?
त्यो
होइन, यो रसिद नम्बर भयो हामी ढुक्क हुन्छ, रसिद नम्बर भयो भने हामी ढुक्क हुन्छौँ।
रसिद नम्बर दिउँ न हामीलाई भइगयो नि।
हुन्छ अब भइसक्यो।
एकैछिन है, गाडी नम्बर हो सर यसको।
41 8 सर एकछिन है हेरौँ त, 41 कति नम्बर?
ल साहबको नम्बर दिनु न, गर्नुहुन्छ ल गर्नु त्यो।
ल यो 4168 नम्बरको रसिद काटिएको छ है त हाम्रो सरको लागि। ल धन्यवाद।